युद्ध हुन्थ्यो त शिर काटेर फ्याँकिदिन्थे, प्रेम थियो र त आफै शिर झुकाएर हारिदिए। जबरजस्ती चल्दै थियो सम्बन्ध, जब कुरा उनको खुसीको आयो मैले आफै पूर्णविराम लगाइदिए। नयाँ अनुहारमा बिक्यो उनको प्रेम, मेरो भरोसाले कहिले मूल्य पाएन। कसरी बिर्सनु त्यो दिन जहाँ मेरो प्रेमको अन्त्य नभई तिमीले अर्को प्रेमको सुरुवात गरेको। घरिघरि प्रोफाइल भ्यू गर्न नआऊ तिमी, म जिउँदैछु त्यो देखेर तिमीलाई दुःख लाग्न सक्छ। जाने बेला त निकै कमी कमजोरी देखाएर गयो, भनिदेऊ न प्रिय, आउने बेला चाहिँ त्यस्तो खास के थियो ममा। नसिकाऊ मलाई जिन्दगी जिउने नयाँ नयाँ कलाहरू। मृत्यु कुरिरहेको मान्छेलाई एकमुठी सास पनि बोझ लाग्छ। बल्ल तल्ल सम्हालेको थिए यो मनलाई, तिमी सपनीमा आएर फेरि उस्तै गराएर गयौ। यसरी दिन फेरिएला भन्ने सोचेको थिएन, हेर न कसरी सुरु भएको थियो, कसरी टुङ्गियो। यदि तिमी मेरो भएको भए म दुनियाँलाई देखाउने थिएँ कि जिन्दगीभरि एउटै मान्छेलाई अथाह प्रेम कसरी गरिन्छ। जुन दिन तिमीले साथ छोड्यौ त्यही दिनबाट सकिए म। मेरो खुसी, मेरो सपना, इच्छा, चाहना, बाँच्ने र हाँस्ने रहर सबै सकियो। मेरो नभए पनि जसको हुनेछौ खुसी हुनु, मलाई जसरी आशा देखाएर अन्तिममा निराशाको उपहार नदिनु। पर्खिएको छु चिसो लुगाले घाम पर्खिए झैँ, अब बतासले सुकायो भने अनौठो नमान्नु। मैले बिर्सिए पनि मैले गरेको माया कहिले नबिर्सिनु है। सास रोक्नलाई मात्र हो पंखा खोज्ने, शरीरलाई त माया जस्तै देखिने घातक विषले नै मार्दो रहेछ। थाहा छ मलाई अर्कैको हौ तिमी, छोडी गए नि मुटुमै छौ तिमी। मलाई छोड्यौ भनेर केही गुनासो छैन, कतै तिमी गलत हातमा पर्ने हो कि भन्ने पिर लाग्छ। मलाई ब्लक गरेर सुरुवात भएको तिम्रो नयाँ प्रेम सफल भएको देख्न पाऊँ माया। एक्लो महसुस हुन कहिले दिने छैन हजुरलाई भन्थ्यौ, तर हेर न साथ त तिमीले पनि दिएनौ। तिम्रो याद आउँछ मलाई, सताउँछ मुटु, दुख्छ मेरो बेसरी। कुनै दिन मन्दिर जाने फुर्सद पाएछौ भने भगवानको अघि घुँडा टेकेर सोध्नु, कसैको छोरालाई प्रेम गरे जस्तो गरेर बर्बाद गरेको छु, मलाई पाप लाग्छ कि नै भनेर। झुट त हरेक शब्दमा रहेछ, तर यत्रो समय मेरो आँखामा पर्दा लगाउने तिम्रो कला पनि माने क्या गजबको। बाटो भुलेको भए पो फर्किन्थ्यौ, अर्कैको मनमा फुलेको रहेछौ, कसरी फर्किन्थ्यौ? मन परेको फुलहरू कसैको शिरमा सजिएको हेर्न पनि निकै हिक्मत चाहिने रहेछ साथी। के थाहा फाटेको मन सिउनु पर्दा कस्तो हुन्छ, आधी रातमा रुँदै आँसु पिउनु पर्दा कस्तो हुन्छ। जानी जानी बिर्सिएर जानेहरूलाई के थाहा बिर्सिनलाई सम्झिएर जिउनु पर्दा कस्तो हुन्छ। मलाई उनको यादबाट मुक्त दिनुहोस् भगवान, चाहे त्यो मुक्ति मृत्यु नै किन नहोस्। याद आएर के गर्नु बोलचाल नभएपछि। मायालाई मजाक बनाएको त देखेथे, तर तिमीले त मेरो जिन्दगीलाई नै मजाक बनायौ। त्यही बाटोमा आज खुसी हरायो जहाँ कुनै दिन जिन्दगी भेटिएको थिएँ मैले। मलाई देखेर गाएका तिम्रा आँखा एक दिन मलाई सम्झेर रसाएन भने यति बुझ्नु मेरो माया झुटो थियो। मेरो रोगको औषधि उनी थिइन्, तर डाक्टरले डिप्रेसनको औषधि दिएर पठाइदियो। पाए अर्को जुनीमा तिम्रै हुनेछु नि म सानो। अभागी नै रहेछु यार, आफैले लगाएको मायासँग आफै हारे। मलाई ब्लक गरेर सुरुवात गरेका तिम्रा नयाँ सफर सुखद रहोस्, जिन्दगी भरि भव्य शुभकामना तिमीलाई। साथ पो आधा बाटोमै छोड्यौ त, या त सास रहन्जेलसम्मको लागि छोडी गएको छौ तिमीले। आऊ तिम्रो खुट्टामा मलम लगाइदिन्छु, चोट त तिमीलाई पनि लागेको होला नि मेरो दिलमा लात हान्दा। तिम्रै मात्र आउँछ मलाई सधैँभरिको झल्को, रमाएका सँगै अनि रोएका ती पलको। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्। गन्तव्य नै बदलेर हिँड भन्यौ, नत्र जिन्दगीभर पर्खन मन थियो तिमीलाई। उसको अङ्गालोमा पनि निन्द्रा लागेन र तिमीलाई अझै मेरो सपनीमा आइरहन्छौ किन?
तिमी मेरो त्यो हार भयो जुन हारपछि मलाई केही जित्ने इच्छा नै जागेन। म त तिम्रो खुसीको लागि टाढा भए, तर तिमी खुसी हुँदा पनि मेरो मन किन रोइरहेको छ? मेरो मृत्यु उनको जन्मदिनको दिन होस्। म चाहन्छु कि हरेक वर्ष उनलाई जन्मदिनको उपहार स्वरूप मेरो प्राण त्याग मिलोस्। किन छाडेर गयौ भनेर प्रश्न गर्ने ठाउँ नै रहेन। आखिर नजिकैको म आफै थिएँ। तिम्रो याद पनि कति मिठो छ, यादहरूमै जिन्दगी बिताइदिउँ जस्तो लाग्ने। मलाई तिम्रो याद नआएको दिन तिम्रो नै जित हुनेछ। म त धुवाँ बनेर उडिहाल्छु क्यारे। यति धेरै पीडा सहनु पर्ने त्यस्तो के पाप गरेको थिएँ र मैले? तिमीलाई माया गर्नु नै पाप थियो र? जसको हुने चाहना थियो उनकै हुन सकिन। अब त अरू कसैको हुने रहर पनि छैन। यति सजिलै भुल्न सकिने माया त मैले पनि दिएको थिएन होला नि। रुँदैछन् आँखा तिमीलाई आँसुको शराब नलागोस्। म मरेर गए पनि तिमीलाई हत्याराको छाप नलागोस्। तिम्रै कारण जिन्दगी त्यागे दाबी गर्नु तिमीले, तिमीलाई हाम्रो सम्बन्धको पाप कहिले नलागोस्। छोडी मलाई पराएको मनमै भुल्यो होला, मैले मात्र सम्झेको छु, तिमीले भुल्यौ होला। अनि उसको अङ्गालोमा बाँधिँदा अलिकति पनि मेरो याद आएन होला र? आखिर छोड्नु नै रहेछ त त्यो निर्दोष आमाको झुटो कसम किन खायो? जहाँ महिलाले भन्दा बढी पुरुषले चाहेको हुन्छ त्यो माया कहिले सफल हुँदैन। यो कलियुग हो हजुर, यहाँ मान्छेहरू एउटालाई रुवाएर अर्काको अङ्गालोमा बाँधिने गर्छन्। जुन दिन घाटमा हरियो बाँसमाथि सजिएर बसेको हुन्छु त्यो दिन पक्कै पनि मेरो कमी महसुस हुनेछ तिमीलाई। कसरी तारिफ गरौँ त्यो प्रेमको जहाँ म थाहै नपाई बर्बाद भएको छु। मलाई पनि कहाँ थाहा थियो र हिजो तिम्रो म्यासेज हेरेर हाँस्दा हाँस्दै निधाउने म आज तिम्रो म्यासेज कुरेर रुँदै निधाउन पर्छ भनेर। कहिलेकाहीँ त आफ्नो याद पनि खुब आउँछ, पहिला कस्तो थिए अहिले कस्तो भएछु भनेर। सबैले भन्छन् कसैको छोरीसँग नखेल्नु, घरको लक्ष्मी हो रे। अनि त्यो लक्ष्मीले बर्बाद गरेको कसैको छोरो चाहिँ आकाशबाट झरेको हो। धोकेबाजको दाग तिमीलाई पनि लाग्छ, यो आँसुको श्राप तिमीलाई पनि लाग्छ। कहिले धोका दिन्न भगवान कसम भन्थ्यौ, यदि भगवान छन् भने तिमीलाई पनि पाप लाग्छ। तिमी गयौ ठिकै छ, चित्त बुझाए, तर किन गयौ अझै सवाल छ। भनिदेऊ न एकचोटि, तिम्रो अङ्गालोमा ऊ बेरिँदा मेरो याद आउँछ कि नै? मलाई तिम्रो याद नआएको दिन तिम्रो नै जित हुनेछ। म त धुवाँ बनेर उडिहाल्छु क्यारे। तिमी नै आएर सम्हाल न मलाई, सबैले छोडेर गए तिम्रो सम्झेर। किन बहाना बनाउँछौ, निर्धक्क छोडिदेऊ मेरो हात। गन्तव्य नै फरक भएपछि दोबाटोमा छुटिनुपर्छ। नपाउनेले दुबो बनाएर शिरमा सजाएका छन्, मलाई जस्तो पायो उसैले घाँस सम्झियो। अधुरो भेट नगराइदेऊ भगवान, छोडेर जानेलाई भन्दा सम्झेर बस्नेलाई धेरै गाह्रो हुन्छ। दैवले पनि के गर्न सक्थे र जब तिमीले अरूलाई रोजेपछि। परिवर्तन दुवैमा आयो, तिमीले अर्को पाएर मैले तिमीलाई गुमाएर। एउटा सम्बन्धमा हुँदाहुँदै अर्को बनाउने तिमी गलत कि तिम्रो अर्को छ भन्ने थाहा हुँदाहुँदै कुरेर बस्ने म गलत? कति माया गर्थ्यौ भनेर नसोध न साथी, जति गर्थे उनैलाई गर्थे। मनलाई सम्हाल्दा सम्हाल्दा थाकिसके भगवान, अब त लैजाऊ तिमीसँगै। मेरो छेउमा अरूलाई देख्न नसक्ने तिमी मेरै ठाउँमा अरूलाई राख्न कसरी सक्यौ? खै कसलाई निवेदन दिउँ, मलाई आफैबाट बिदा चाहेको छ। तिम्रो याद आए जसरी तिमी पनि आउन मिल्दैन र? तिमीलाई प्रेम गर्न त्यो दिन मात्र भुल्नेछु जुन दिन म चितामाथि जलेर सदाका लागि जानेछु। दुवै मिलेर मायाजाल बुनियो, तिमी उम्कियौ म फसेँ। मिल्छ भने एकपटक उही पुरानो मान्छे बनेर आइदेऊ न।